दर्शकवृन्द, तात्कालीन एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले सुन्दर नयाँ नेपाल सहितको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागि खाका यही घरबाट उहाँले कोर्नु भएको थियो। आज हामी तपाईलाई यो घरको बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। हामीसँग आज सञ्चार हब नेपालका संयोजक जीवन हमालसँगै गाम विषय अपडेटका अध्यक्ष तेजेन्द्र परियारजी जोडिनु भएको छ। कमरेड पुष्पकमल दाहाल प्रचण्ड बसेको घर हजुरलाई कस्तो लाग्यो?
स्वकीय सचिव उहाँ।
कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, ऐतिहासिक ठाउँ रहेछ। अझ विशेष भन्दा यो सबै आउनुपर्ने एउटा चाहिँ त्यो बेला जुन प्रचण्ड त्यतिकै प्रचण्ड भएको रहेनछ भन्ने कुरा मलाई आभास भयो। यहाँ आएर उहाँको सङ्घर्षका एउटा जुन यहाँ भौतिक संरचनाहरू देखेर मलाई चाहिँ त्यस्तो लाग्यो।
भित्र तपाईँले के के रहस्यहरू देख्नुभयो?
भित्र उहाँको यो घर देख्दा यति सामान्य छ, तर यसको मुनि धेरै बङ्करहरू रहेको रहेछ। त्यहाँ जान पनि डर लाग्दो। हामी त गयौँ जान चाहिँ। प्रचण्ड सुत्ने खाट अनि प्रचण्डले पकाएर खाने ठाउँ र जुन यो देखिरहेको छ गोली लागेको ठाउँहरू, निकै ऐतिहासिक ठाउँ रहेछ। यहाँबाट निस्केर धेरै टाढा प्रचण्ड भाग्न सक्ने एउटा सोरुम बनाएको रहेछन्। त्यो पनि
तपाईँ यो घरमा एक्लै बस्न सक्नुहुन्छ?
अब त्यसरी अब अहिले त मान्छे यहाँ बस्दैन, अब त्यहाँ भित्र बस्नेको त्यति उ पनि छैन। यता यसलाई संरक्षण गरेर सरकारले संरक्षण गरेर राखेको छ।
Thank you. र यो घरलाई यति सुन्दर र चिटिक्क बनाइएको छ नि, स्विजरल्यान्ड भन्दा पनि कम छैन। यो घरको वरिपरिका दृश्यहरू तपाईँलाई म देखाउन चाहन्छु। यस्तो बवाल गरेर एउटा दुलही जसरी यो घरलाई सिँगारिएको छ। म केही समय अगाडि यहाँ आउँदा चाहिँ यो ग्राउन्डहरूमा चाहिँ एकदम झाडीहरू उम्रिएका थिए भने अहिले चाहिँ त्यो झाडीहरूलाई हटाएर एकदम चिरच्याट्टै बनाइएको छ। र एकचोटि तपाईँ पनि यो ठाउँलाई भिजिट गरिदिनु होला, किनभने एउटा ऐतिहासिक महत्व बोकेको ठाउँ हो। सुन्दर एउटा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल आउनुमा यो घरको पनि निकै ठूलो हात रहेको छ, किनभने यही घरबाट कमरेड पुष्पकमल दाहाल प्रचण्डले आफ्ना ती जनमुक्ति सेनाका कमान्डरहरूलाई निर्देशन दिनुहुन्थ्यो र एउटा गणतन्त्र नेपाल चाहिँ एउटा लागू गर्नको लागि यहीँबाट विभिन्न किसिमका खाकाहरू उहाँले कोर्नु भएको थियो। र आज हामी यो घरमा चाहिँ संयोगले एउटा आउने अवसर जुर्यो। Thank you, नमस्ते।